हुन्छ, माफ गर्नुहोला, हामीले यहाँले लाइभमा पनि वचन बोलेको कारणले गर्दा बत्ती आउने जाने भएको कारणले गर्दा क्षमा प्रार्थी छु। अघि हामीले हेरिरहेका थियौँ स्वर्गदूतले गोठालाहरूलाई के भने दुईवटा चिन्ह दिएका थिए, बालकलाई लुगाले बेरेको पहिलो र दोस्रो चाहिँ दुधमा राखिएको भेटाउन के गर्नु छ, भेटाइने छ भन्ने कुरा हामी देख्न सक्छौँ। र यी गोठालाहरू अब स्वर्गदूतको कुरा सुनेर अब खुल्दुली ल्याएर आतुरी साथ गएको कुरा हामी देख्न सक्छौँ। यी कुराले हामी के थाहा गर्न सक्छौँ भने गोठालाहरूले जसरी क्रिस्टलाई भेटाउन आतुर गरे, कि तपाईँ र म आज पनि क्रिस्टमा मुक्ति पाएका छैनौँ भने के हामीले त्यो मुक्ति पाउनलाई आतुरी नगर्ने भनेर प्रश्न हामीमा आउनुपर्छ। यदि तपाईँ र मैले मुक्ति पाएका छौँ भने तपाईँ र ममा यो आतुरी आउनुपर्छ कि अब आउने क्रिसमसको दिन तपाईँ र मैले कसै न कसैलाई मुक्तिको सन्देश सुनाउनै पर्छ। तपाईँ र मैले कसै न कसैको आत्मा बचाउने कोसिस गर्नै पर्छ। तपाईँ र म मात्रै हौ, बचाउने काम प्रभुले गर्नुहुन्छ भन्ने विश्वास हामीले गर्नै पर्छ। अब हामी अगाडि बढौँ। यहाँ भन्दछ 16 पदमा, तिनीहरू आतुरीसँग गएर मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ दुधमा सुतिरहेका भेटाए। अब यति छिटो कुदे यिनीहरू, यति धेरै आतुरी साथ गए, मरियम र योसेफ दुवैलाई बालकलाई चाहिँ दुधमा सुतिरहेका भेटाए। हेर्नुहोस् त, प्रभु येशू चाहिँ त्यहाँनिर गोठमा अनि के त पानी खाने एउटा भाँडोमा सुतिरहेको अवस्थामा भेटाए। अनि आज हाम्रो प्रभु येशू तपाईँ र म जस्तो पापीलाई मुक्ति दिनलाई, उद्धार गर्नलाई, बचाउनलाई, तपाईँ र मलाई नयाँ जीवन दिनलाई उहाँ डुङडुङ गनाउने गोठमा, घिनलाग्दो त्यो जनावरको दिशा पिसाब गर्ने ठाउँमा अनि त्यो जनावरले पानी खाने ठाउँमा उहाँ चाहिँ जन्मनु भएको कुरा हामी देख्न सक्छौँ। अनि हाम्रो प्रभु येशू हामीले हेर्छौँ भने उहाँ नम्र हुनुहुन्थ्यो, आज्ञाकारी हुनुहुन्थ्यो, इमान्दारी हुनुहुन्थ्यो। अनि उहाँ जस्तो परमेश्वर अरू कोही छैन भन्ने कुरा हामीले थाहा गर्नुपर्छ। त्यही भएर आज तपाईँ र मैले सिक्नुपर्ने पाठ यो हो कि हाम्रो परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। तपाईँ र मलाई मुक्ति दिनलाई उहाँ यस्तो दुःख, कष्ट, पीडा, आपद, कष्ट सहेर पनि आफ्नो शरीरको प्रभाव नगरिकन पनि तपाईँ र म जस्तो मानिसलाई बचाउनलाई उहाँ यो संसारमा जन्मनु भएको कुरामा हामी धन्यवादी हुनुपर्छ भन्ने कुरा हामीले थाहा गर्नुपर्छ। यहाँ भन्दछ 17 पदमा, जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाले बताएको कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले यी सबै कुरा गुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। अब हामीले 17 पदमा हेर्छौँ भने जे देखे भने मतलब उनीहरूले आँखाले पनि देखे भन्दछ। उनीहरूले के गरे त त्यहाँनिर घटना पनि देखे, आँखाले पनि देखे, गवाई पनि भए, प्रमाण पनि पाए, साक्षी पनि भए। गवाई भने मुखले भन्नु, प्रमाण अब देखिहाले, साक्षी भनेको त्यहाँनिर गोठालो सबै भेला भएर देखे। अनि यिनीहरूले के गरे त सबैलाई सन्देश पुर्याउन थाले। ओ साँच्चै मुक्तिदाता जन्मनु भएको रहेछ, हामीले जे भन्नुभएको थियो हामीले त्यही कुरा भेटाए, अब विश्वास गर नगर तिमीहरूको काम हो, तर भन्ने काम चाहिँ के हो, हाम्रो हो भनेर भनेको कुरा हामी देख्न सक्छौँ। क्रिसमसको बेला तपाईँले म नडराउँ भनौँ, विश्वास गरोस् नगरोस् उनीहरूकै काम हो, तर तपाईँ र मेरो भन्ने काम हो भन्ने कुरा हामीले बुझ्नुहुन्न। यो नै क्रिसमसको के हो, सन्देश हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यहाँ 19 पदमा हेर्छौँ भने के भन्छ, मरियमले सबै कुरा गुन्दै मनैमा राखिन्थे। अनि मरियमले के गरे त, मरियमले यो कुराहरू चाहिँ मनमा राखिन्थे। अनि हामीले सम्भवतः यो कुरा हेर्छौँ भने मरियमले पछि प्रभु येशूको चेलाहरूलाई यो कुरा भनेको कुरा हामी देख्न सक्छौँ। लुकालाई पनि उहाँले भन्नुभयो र लुकाले सबै कुरा समेटेर उहाँले के गर्नुभयो त, लुकाको पुस्तक लेख्नुभयो होइन। सोधपुछ गरेर, प्रश्न खडा गरेर, अन्तर्वार्ता लिएको जस्तै गरेर उहाँले के गर्नुभयो, विभिन्न ठाउँको घटनाहरूको परिस्थिति पढेर, हेरेर, बुझेर सबै कुरा समेटेर उहाँले उल्लेख गर्नुभएको कुरा हामी देख्न सक्छौँ। र यो सबै कुराबाट के गरे त, परमेश्वरलाई नै महिमा दिए, परमेश्वरलाई नै स्तुति गरे। अनि हामी देख्न सक्छौँ गोठालाले जसरी सारा संसारका मानिसहरूलाई सुसमाचार सुनाए, आज तपाईँ र मेरो जिम्मेवारी, तपाईँ र मेरो कर्तव्य नै यही हो। आज हामीले सुसमाचार सुनाउनै पर्छ, प्रभु येशूको बारेमा मानिसहरूलाई बताउनै पर्छ। अनि हामीले बुझ्नुपर्ने कुरा यो, तपाईँ र म जस्तो पापीलाई मुक्ति दिनलाई उहाँ त्यो गनाउने गोठमा जन्मनुभयो, छिछि र डुडु गर्ने त्यो गोठमा उहाँले जन्म लिनुभयो। उहाँले यस आराम पनि पाउनु भएन, उहाँले पोषण तत्त्व पनि पाउनु भएन, उहाँले तपाईँ र म जस्तो बलियो र हिष्टपुष्ट खानेकुरा पनि पाउनु भएन। तर उहाँले त के गर्नुभयो, त्यो गोठमा होइन, हामी यसरी जनावरको पिसाब आजीदेखि लिएर सबै कुरा सहेर पनि उहाँले के गर्नुभयो, तपाईँ र मलाई मुक्ति दिनुभयो। यो कुरामा हामी धन्यवादी हुनुपर्छ। क्रिसमसको सन्देश यही नै हो। ख्रीष्ट आउनुभयो, दुःख कष्ट भोग्नुभयो, हाम्रो पीडा लिनुभयो, हाम्रो पाप साटो फेर्नुभयो, हामीलाई बचाउनु भयो, हामीलाई उद्धार गर्नुभयो अनि उहाँ कलवरी क्रुसमा टाँगिएर स्वर्ग चढी जानुभयो। क्रिसमसको सन्देश यही नै हो। जतिले उहाँलाई विश्वास गर्नेछ, जतिले उहाँलाई स्वीकार गर्नेछ, तिनीहरू पनि स्वर्गको भागीदार हुनेछ। यो नै क्रिसमसको सन्देश हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। हस् त परमेश्वरको महिमा भएको होस्। हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचन अनि हाम्रो सेवकालाई हामी यिनै अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँले हामीलाई यस असल वचन देखाउनु भयो, आशिष गर्नुभयो र क्रिसमसको सन्देश हामीलाई तपाईँले सिकाउनु भयो, तपाईँलाई धन्यवाद भन्छौँ। यी सिकेर अरूलाई पनि सिकाउन तपाईँले सहायता गर्नुहोस् र क्रिसमसको दिनमा नयाँ नयाँ आत्मा तपाईँको इच्छा र योजना छ भने यस मण्डलीमा पनि आउन सकेको होस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। अझ धेरै आत्माहरू तपाईँले ल्याउनुहोस्, ती आतुरी कुराहरू हामीलाई हालिदिनुहोस्, हाम्रो हृदयलाई आतुरीपन हालिदिनुहोस् र हामीले झट्टै आतुरी गरेर गोठालोले आतुरी गरेर अरूलाई सुनाए झैँ हेर्न गए झैँ हामी पनि अरूलाई सुनाउन सकौँ भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। हरेकको हृदयमा यो आतुरी हालिदिनुहोस्, यो जोस हालिदिनुहोस्, जागर हालिदिनुहोस्, उत्साह हालिदिनुहोस् र अरूलाई पनि क्रिस्टको सुसन्देश छर्ने तपाईँको छोराछोरी बनाउनुहोस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती र आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति अनि हाम्रो अर्को सेवा सङ्गति नभएसम्म प्रभुको अनुग्रह, सुरक्षा र निगाह हामीमाथि रहिरहेको होस्। आमेन। सबैलाई जय मसीह।
जय।